गाइज अब अहिले चाहिँ बाँसको घाँस काटेँ होइन, अब उँधो जान डर लाग्यो, अब म उभै निस्किँदैछु। आइया मम्मी हो, एउटा दुईवटा। Hello guys, welcome back to my YouTube channel Dyuti vlog. अनि म चाहिँ देउती। अनि के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ खोटाङ ब्याक भइसकेको छु होइन। अनि अहिले चाहिँ म घर आइसकेको छु, खोटाङमा छु। सो अब चाहिँ आएपछि एउटा भिडियो बनाइदिइहालौँ भन्ने मेरो दिमागमा आयो, त्यही भएर म चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु आजको मेरो दिनहरू। अनि होइन, अनि दुई चार दिन तराई घुम्यो, काठमाडौँ घुम्यो, मजै भयो। अनि अब घर आयो, घर आएपछि फेरि काम गर्नुपर्ने हुन्छ, डुलेर मात्रै त हुँदैन। जब म गाउँ आएँ, गाउँ आएपछि मलाई एकदमै मेरो साथीहरू मिस भइरहेछ होइन। मेरो सिमना र रेबिनाले चाहिँ मलाई एकदमै मिस गर्दैछु होइन। मलाई कस्तो उजाड लाग्दैछ, एक्लै लाग्दैछ, त्यो पनि ठिकै छ, के गर्नु, बस्नै पर्ने हुन्छ। अनि यो फुल तपाईँहरूको लागि। अनि सो अब लागौँ आजको भिडियोतिर होइन। अनि बिचरा यत्रो दिनसम्म हामीले हाम्रो पाडालाई पनि देख्न पाएन। अनि पाडा चाहिँ म देख्दा तर्सिने भएछ होइन। हाई सानो, हाई पुन्टे, हाई, के गरेको यो, के लाग्यो हेर्बिन, हाई। यो चाहिँ हाम्रो सानो पुन्टे पाडा हो नि त। अनि हामी घरमा नहुँदा चाहिँ हामीले हाम्रो मास्ती र नानालाई, हाम्रो नानालाई हेरिदिने भनेर छोड्दै थियौँ। अनि नानासँग बस्यो यो चाहिँ होइन कति दिन। अनि सुन्तलामा पानी हालिदिनु पऱ्यो भनेर यहाँ झरेको, उठेर मैले मुखसुख पनि धोएको छैन। यस्तो जाडोमा के मुख धुनु है, यस्तो जाडो छ, टक्कसँग घाम त आइसकेको छ, तर घाम चाहिँ आइसकेको छ। अब चाहिँ मुख धुनुपर्ने हुन्छ होइन। अब यो सुन्तलालाई पानी हाल्यो भने टक्कसँगले मुख धोएर चिया खाएर। गाइज हेर्न सक्नुहुन्छ, मैले अस्ति बर्खामा रोपेको सुन्तला हो होइन, यत्रो ठुल्ठुलो भइसकेको छ। अनि मैले बारेको गति हेर्ने फेरि आमा मेरो पनि ढङ्ग त है, मेरो पनि ढङ्ग त मान्नै पर्छ क्या। अनि मैले यहाँ अब यहाँ पाइप अलिक छोटो छोटो भयो क्या, त्यही भएर मैले यसरी यहाँ भरिदिएको थिएँ होइन। अब यो पल्लोबाट लाउनु पर्ने हुन्छ, भरे चाहिँ माथि पाइप लिन जानुपर्ने छ नानाकोमा होइन। यहाँ चाहिँ अर्को बोट छ है। अनि अस्ति एक लट भिजाएको थिएँ, त्यहाँदेखि मैले पानी नै लाउन पाएको थिएन नि त, बढ्नलाई बढाएछ। सोल्टीहरू यत्रो भएको छ। अबको 2-3 सालपछि मलजल भयो भने फेरि यिनीहरूले पनि फल दिन थाल्छ गाइस। यति बेला त नि मेरो जिन्दगी र यो नेचर हुन्छ नि सेम भइरहेछ क्या, यो वातावरणहरू है, फुस्स क्या। ए अब चाहिँ यसो मुख धोइदिनु पऱ्यो क्या। आचु कसम गाइस, पानी यस्तो चिसो यस्तो चिसो छ है। आमामामा छु मम्मी हो, मर्नुको जुनी हुन्छ हौ। आमामामा यो पानीले मुख धुनु त आमामामा। यहाँ टक्कसँगले घाम ताप्दै ताप्दै चिया खाइदिउँ एकछिन बसेर होइन। अनि त्यसपछि कामतिर गाह्रो छ हौ, गाह्रो छ, के गर्नु। एकछिन ब्ल्याक टीसँग रमाइदिउँ, अनि त्यसपछि काम गर्नुपर्छ। जाडो पनि बाफ्रे बाफ है, यस्तो जाडो तराईमा बरु त्यस्तो धेरै जाडो थिएन नि त होइन। यहाँ त कति धेरै जाडो छ क्या, अबे घाम लाग्दा पनि कस्तो चिसो हावा चलिरहेको हुन्छ। तराईमा त बिहान बेलुका चाहिँ चिसो चिसो हुन्थ्यो, त्यसपछि दिउँसो त घाममा त पुरा गर्मी हुन्थ्यो नि त। अहिले त पुरा जाडो हुनुपर्ने हो नि त, तराईमा त कठिन यस्तो कठ्याङ्ग्रिने जाडो हुनुपर्ने हो नि त। आमामामामामा आजभन्दा 2 वर्ष अगाडि म इटहरी बस्दाखेरि त्यहाँ के हुन्थ्यो थाहा छ? मङ्सिर पुसमा पुरा हुस्से लाग्ने, फिसिसिसिसिसी पानी परिरहने, पुरा हुस्से हुस्से लाग्ने, यहाँ र त्यहाँ आँखा नदेखिने, बाटो नदेखिने हुन्थ्यो। अहिले त आमामामा पुस मङ्सिर पुस रे गर्मी हुन्छ, भतभती गर्मी हुन्छ। यहीँबाट भन्छु है, मलाई चाहिँ सहर बजारभन्दा गाउँ नै एकदमै रमाइलो लाग्छ, आराम लाग्छ। अब हेर्नु न यहाँ पारी पारी जङ्गलतिर होइन पुरा त्यो चरा के चरा कराएको, कोइलीहरू कराएको, त्यो धेरै थरी थरीको चराहरू कराएको पुरा आवाजहरू सुनिन्छ। चराहरू यहाँ त्यहाँ यो यतातिर पुरा चराहरू जताततै उडेको देख्न पाउँछ होइन। बेग्लै आनन्द हुन्छ क्या, त्यो ट्याँ ट्याँ टुट टुट हो हल्ला पनि छैन, शान्त बस्न पाउँछ। अनि अब हुन चाहिँ फेरि अब कतिजनाले चाहिँ हेर न कति न गाउँमा बसेको छ, त्यति त भन्नु परिहाल्यो नि, चित्त बुझाउनु परिहाल्यो नि भन्छ होला। तर नो, त्यो होइन, मान्छे के एकदमै वन जङ्गल गाउँघरसँग माया भएको मान्छे के एकदमै मनपर्छ मलाई चाहिँ। त्यही भएर यो कुरा तपाईँहरूलाई पनि भनिरहेको छु होइन। अनि तपाईँहरूले गाउँ छोडेर, तपाईँहरूले जसले गाउँ छोड्नुभयो एकदम गुड गर्नुभयो कि राम्रो गर्नुभयो, किनभने तपाईँहरूले गाउँ नछोडेको भए गाउँ पनि यस्तै भिड हुन्थ्यो, यत्तिकै मान्छे हुन्थ्यो, कोलाहल हुन्थ्यो होला नि त। तपाईँहरूले गाउँ छोडेर गुड गर्नुभयो, शान्त बस्न पाइएको छ हामी होइन। फर्केर कहिले पनि नआउनु होला भन्न चाहिँ पाउँदिनँ, आउनु होला, गाउँ चाहिँ फर्केर आउनु होला, सबैजना मिलेर बस्नुपर्छ, मजा हुन्छ, रमाइलो हुन्छ है। अनि फेरि यस्तो हो नि त, अहिले त गाउँघरमा पनि पहिला जस्तो दुःख छैन नि त। पहिला त एकदमै दुःख हुन्थ्यो है, कति धेरै दुःख हुन्थ्यो नि त पहिला त। अब केही थिएन, बजारको सुविधा थिएन, बाटोको सुविधा थिएन होइन, हस्पिटल स्कुल दुनियाँ केही थिएन नि त पहिला त। त्यति बेला त्यो जमानामा हाम्रो बाउआमाले कति धेरै दुःख गर्यो है त्यो टाइममा। अब अहिले त बाटो छ, स्कुल छ, हस्पिटल पनि छ होइन, बजार छ। हो अलिकति टाढो हुन्छ, सहर बजारको भन्दा अलिकति टाढो हुन्छ, तर पनि एटलिस्ट छ नि त। पहिलाको भन्दा त कति स्वर्ग भएको छ त है अहिले गाउँको। अहिले त गाउँ पनि स्वर्ग भएको छ। जति नै सुविधा पायो अझै धेरै चाहिन्छ क्या मान्छेलाई होइन। पहिलाको हाम्रो आमा बाउलाई हेर्नु त केही थिएन, उनीहरू अब हाम्रै बाउहरू यहाँदेखि 3-4 दिन लगाएर इटहरी गाईघाट धरान जान्थ्यो नुन लिन होइन। अनि एक हप्तामा घर आयो हुन्थ्यो कि बिचरा। बाटोमा खाने चामल खाजा कपडा बोकेर गएर बाटोमा बास बसेर नुन बोकेर एक हप्तामा घर आइपुग्थ्यो होइन। त्यति बेला पनि उनीहरू खुसी नै थियो त, जिन्दगी चलेकै थियो त होइन, खुसी नै थियो मान्छेलाई। त्यो हामी मान्छेलाई चाहिँ जति भए पनि हुँदैन कि, कहिले पनि पुग्दैन क्या। त्यही भएर जे छ त्यसमा सन्तुष्टि भएर बस्नुपर्छ। त्यही भएर म चाहिँ आरामसँगले गाउँमा आएर बसेको छु गाइज होइन। अनि त्यही हो, एकछिन माथि नानाको घर जान्छु, अनि त्यहाँबाट पाइप लिएर झरेर सुन्तला भिजाउनु छ नि त आज दिनभरि मैले। गाइज म चाहिँ लागेँ माथि होइन। यो चाहिँ इस्कुस, सहर बजारमा इस्कुस बोल्ता है, अरू हाम्रो गाउँघरमा चाहिँ करेला भन्छ, त्यो तिते करेला होइन, यो यसलाई हामी करेला नै भन्ने गर्छौँ। अनि म चाहिँ अब लागेँ माथि। अनि यो चाहिँ कोसेली, तराईको कोसेली लगेर जाँदैछु म माथि न भाउजूकोमा। जाउँ कलुङमा भाउजू के गर्दो रहेछ। फेरि यस्तो मिठो हुन्छ गाइज है, यही चिजको तरकारी खानु पनि हुन्छ होइन। मलाई यसको फेरि तरकारी चाहिँ पिट्टिकै पिट्टिकै मन पर्दैन, तर यसरी उसिनेको चाहिँ दामी मिठो हुन्छ। खाँदै बोल्दै हिँड्दा त आमामामा मर्नुको जुनी हुन्छ हौ। अझै सयपत्री जिउँदै रहेछ भाउजू। छैन त घर भिडियोहरू त। ए घरमै हुनुहुन्छ तपाईँ पनि? हाम्रो नान चाहिँ यता फेरि चारो सुँगुरलाई
सुँगुरलाई चारो बनाएको।
गाई, सुँगुरलाई चारो गगले त यसको बोल्ता है गगले त भिजाइसक्नुभयो प्याज।
अनि कता? अह भिजाएकै छैन म हिजो। अनि कति 6 बजी 6:30 बजी आइपुगेको।
म त नभए सुन्तला भिजाउनु झर्नु पऱ्यो, जानु पऱ्यो नाला भनेर यो मसलाहरू गर्दै थिएँ दिएँ त्यत्तिकै।
ए किन ल्याएको मसला पर्दैन।
यत्रो मिहिनेत गरेर यत्रो चारो बनाएपछि त सुँगुर तान्यो। सुन किन ल्याएको यो पनि चारो हुन्छ ल।
हुन्छ त सुँगुरलाई खुवाउँदाखेरि सुँगुर मोटो नि हुन्छ तर मासु अलिक खल्लो पार्छ।
अनि के थाहा, यही नानीलाई थाहा हुन्छ सब कुरा। फेरि लगेर रोपिदिनु पऱ्यो एउटा।
दुःख पाएपछि हरेक जान्नुपर्छ के, दुःख नै हो सबै।
सबै कुरा दुःखले सबै कुरा पत्ता लाउँछ होइन।
सबै कुरो पत्ता लगाउँछ।
सही हो, दुःख भनेको एउटा परीक्षा हो। यसलाई चाहिँ सहर बजारमा यस्तो सानो टुक्रा लान्छ अनि उमारेर जगाएर यसलाई चाहिँ 1200 1300 800 500 भनेर बेच्छ क्या गाइस। तर हाम्रो जङ्गलमा चाहिँ सुँगुरलाई चारो पऱ्यो अब भयो त। आमामा, ओ भाउजू फेरि कलुङमा भाउजू, ए भाउजू खिचिदिन्छु फेरि सबैलाई राम्रै हुनुपर्ने कि यहाँ हेर्नु न, मेरो नगर है म यस्तो भएको छु अरे। फेरि राम्रै बन्यो नि त, साडी लगाएर आउनु न त। लु गाइस भइहाल्छ, म चाहिँ झरेँ घर है। पाइप पनि झार्न पाइनँ, तल नानाहरूले पनि भिजाइसकेको रहेनछ, त्यही भएर अब नानाले भरे म आफै झारिदिन्छु है भनेर भन्यो। अनि म चाहिँ झरेँ। अनि मैले यो झारेँ दुईवटा बिरुवा, अब यसलाई झरेर झारेर रोप्नु पर्ने हुन्छ होइन होला। अब एकछिन म यहाँ भाउजूलाई भेट्छु। अबि कति चिप्लो मासला मर्छु कि के हो। भाउजूलाई भेट्यो अरे, त्यसपछि म झर्छु हाम्रो फुच्चेलाई हेरेर म गाई। हेलो गाइजहरू, अब ल खोइ एउटा जाडोमा एउटा फाइबरको सिरा किनिदिइहाल्नु त भाउजू मलाई। आमामामा कम्ता जाडो हुँदैन। ल छिटो स्वेटरहरू पनि रहेछ। यो चाहिँ के हो यो ज्याकेट? ए नि ल ल ल, यो डबल बेडको होला होइन? डबल बेडको त के हो अन्त नि, यहाँ त तराईमा त यत्रो यत्रो बेड हुन्छ, सबै भुइँमा खसिहाल्छ। तराई त सहर बजारमा यत्रो यत्रो बेड हुन्छ र यो यहाँ त यत्रो एकजना अट्ने बेड हुन्छ, त्यो त सबै भुइँमा थुप्रेर बिजोग हुन्छ त्यो ठुल्ठुलो सिराको। हे मेरो फुच्चे फुच्चे, आयो आउने बित्तिकै कोतार दिनुपर्छ त नि मलाई। म यस्तो घिन लाग्दो छु र, म त्यस्तो डर लाग्दो छु र आउने बित्तिकै कोतार दिनुपर्ने।
यसले त कोता।
चाहिँ हाम्रो यो हाङ, यो चाहिँ हाम्रो यो हाङ हो। अनि म चाहिँ उसलाई भेट्न भनेर कुदेर आएको यहाँ। सो गाइस यहाँ चाहिँ केटलीमा के पाक्दैछ भने यहाँ चाहिँ अन्डा पाक्दैछ क्या आमाको लागि। आमाको लागि खाना पनि रेडी भयो होइन। यो चाहिँ आमाको लागि खाना हो, मकैको भात। हाम्रो आमाले चाहिँ एकदम मकैको भात र ढिँडो मात्रै खानुहुन्छ, त्यही भएर अब आमाको लागि खाना रेडी भयो। म चाहिँ एकछिन खान्छु। My mother eating rice, मकैको राइस। नर्सले पनि कोचार है बेसरी।
ल पाक्यो, ठिक्क भयो।
पाकी सिमी पाकी पाकेन हौ।
तारिङ तारिङ उखु होइन, अर्ग्यानिक अर्ग्यानिक चिजहरू खाएर गाइस टाउको साउको नुहायो है। यस्तो चिसो पानी छ, जिउ चाहिँ नुहाउनु हुँदैन, ज्यान जान सक्छ। एकबारको जिन्दगी फेरि नुहाउँदा नुहाउँदै मऱ्यो भने कसले जिम्मा लिन सक्ने, त्यही भएर मैले टाउको मात्र नुहाएर बसेँ। अनि सुन्तला गाइस, गाउँको अर्ग्यानिक आफ्नै बारीमा फलेको सुन्तला है, यो चाहिँ यस्तो दामी हुन्छ, टेस्टी हुन्छ है। टक्कसँगले उकाउने, यत्रोमा दम जम्मा दाना एउटा। अब हेर्नु हाम्रो पाडा कति सानो पुन्टे छ, पुन्टे न पुन्टे छ, बढ्नु पर्दैन हँ, डल्लोको यत्रै रहने हो सधैँ, डल्लोको डल्लो। भाग्छ फेरि मदेखि पुरा भाग्छ। आम्मामा, केही दिन म नआएको मलाई चिन्नै छोडिदिने पाराले। छोड छोड, आया मायाको डोरीले आया मम्मी आया माता। गाइस मलाई चाहिँ भोकले फ्ल्याट भयो होइन, म चाहिँ घाँस काट्नु जानु लागेको अब। त्यो भएर म चाहिँ यहाँ भाउजूलाई चाउचाउ माग्न आएको। चाउचाउ भाउजू एउटा चाउचाउ झट्टै हान्नु हान्नु यहाँ रमपम ल लु गाइस, अब चाउचाउ खाएर जानुपर्ने हुन्छ जङ्गलतिर। दाउरा एकखेर घाँस काट्नु हिँडेको भोक लागेर रमपम टोक्दै टोक्दै जानुपर्ने भयो जङ्गल होइन। अलिकति पारालाई घाँस ल्याउनु पऱ्यो भनेर हिँडेको हो नि त खास चाहिँ म, त्यही भएर अब जाँदैछु जङ्गल होइन। अब यसरी डोको बोक्ने हिँड्ने, डोके जिन्दगी। यस्तो चाउचाउमा चाहिँ यसरी पानी, कत्रो पानीको फोर्स पनि चाउचाउ नै उछिराइदिएला जस्तो छ, के भयो। यसरी चाउचाउमा चाहिँ यसरी पानी हाल्ने होइन। एक्जाम 1 बजी एक्जाम सकिन्छ, घर 3 बजी आउँछ। आम्मामामा यिनीहरूको त गाइस, हामी त पहिला एक्जाम सकेको आधी घन्टामा घर आइपुग्थ्यौँ, अहिलेको बच्चाहरू के गर्नु।
अहिले म भन्नु भयो।
फेरि राम्रो त्यसको ड्रेस हेर, ड्रेस हेर्नु, आम्मामा कम्ता मैला छैन फेरि माथि फेरि। गाइस चेकिङ हुँदैछ है, यो एक्जाम दिएर आएको। आम्मामा अनुहार हेर, अनुहार पक्का यो त पहिला नर्सरी एलकेजीमा पढ्दाखेरि यस्तै हालत बनाएर आउँथ्यो होइन यिनीहरू स्कुलबाट, त्यो ज्याकेटमा मैलाको हालत जिन्दगी।
बल खेलेर आएको, बल खेलेर।
स्कुल गएको रे, ड्रेस यस्तो छ। के खालको स्कुल हो?
त्यही स्कुल त त्यही हो।
न के न
झोलामा चाहिँ के बोकेको त बिना पत्तामा?
बजार गएर आएको भन्दैछु त। कल बोकेको रहेछ कि सल न्यु भ्लग फेरि।
के है डल्ला, आफ्टर लङ टाइम डल्ला फेरि मेरो भिडियोमा हाजिर भएको छ।
हेलो, मेरो अनुहार हेरेको मुखै दुख्छेन यताको चिसो पानी आँखामा अघि नै त्यो के लगाइदिनु भएको थियो उहाँले,
20
दुखेर आँखा। नयाँ भ्लग बनाइदिइहालेको नि गाउँ आएपछि।
गएपछि मेरो फर्स्ट ब्लग खान्छ चाउचाउ त्यहाँ भिजाएर घिनलाग्दो बनाएको छु।
लुगा धुनु पनि छ।
गएँ म,
ल ल बाई,
टाटा बाई बाई,
भरे भेटौँ।
भेट्दिनँ अब म। गएँ ढिलो भइसक्यो है, अलमलले फेरि आधी घन्टा त त्यहीँ टाइम गएको छ। अब चाहिँ म साँच्चै गएको, मेरो डोको चाहिँ यहाँ छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइज म चाहिँ जङ्गल आइपुगेको छु होइन, जङ्गल आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ टक्कसँगले के के हुन्छ, घाँस सिउला झ्यामझुम जे जे हुन्छ त्यही त्यही भेटेर के के भेटिन्छ सबै लिएर जानुपर्ने हुन्छ। अब एकछिन अब टोपीलाई चाहिँ यहीँ राखिदिउँ गाइज होइन। अनि त्यो त हुन्छ त गाइज यार, कुरोबाट जोगियौँ भनेर कुरो फाल्न खोजेको खास चाहिँ मैले, तर लडेर मासला फुक्का कति लड जिन्दगीको गोरेटो। लो बाटो पनि कहाँ छ हौ, खोइ बाटो, बाटो कहाँ छ? यतै थियो जस्तो लाग्यो त बाटो त मलाई त। आऊ आत्ता मार्यो सिस्नुले यस्तो चिलिरहेछ, सिस्नुले यस्तो हानिरहेछ छ्याकछ्याकमा मासल। अब यस्तो बाटो हिँड्नुपर्छ अनि कहाँ लु लड्दैछु है गाइस, म लड्दैछु होइन, लड्नलाई चाहिँ लड्दैछु। सिस्नुबाट पनि जोगिन पर्ने हुन्छ, हाल्दा खुल्दी पनि लड्ने रहेछ। अब यहाँ यो सालो जुत्ता लास्ट चिप्लिँदो रहेछ है गाइस यार। यस आयो गाइस, आयो यार, अम्बो यार, देख्नुभयो कस्तो खतरा रहेछ म, यस्तो बास रहेछ एक्लै खिल्ली। तर यहाँ केले पो बान्नु मेरो सुरुवाल त के गर्नु अब यो यार के गर्नु अब यसलाई, खतम भयो यार। आया मासला कन भयो होइन। यो अलिकति एक मुठा भयो। अब यहाँ चाहिँ अलिकति मुनिबाट थोरै सेउला काटेर डोकोमा हालेर अनि लिएर जानुपर्ने हुन्छ। हाल चाहिँ भयो। सबैजनाले लाइक कमेन्ट गर्नु नबिर्सनु होला। मेरो यस्तो जिन्दगीलाई सबैले माया गरिदिनु होला। अब गएको घर होइन, म चाहिँ पुगेन मेरो यति घाँस बोकेर। अनि आज मलाई यो नाम्रीले यस्तो दिमाग खराब गरिरहेको छ होइन। घरि छोटो हुन्छ, घरि लामो हुन्छ, घरि के हुन्छ, जिन्दगीमा कहिले भारी नबोकेको जस्तै बनायो त यहाँ। यति जाठा घाँस बोक्नु पनि के भयो, कता चाहिँ के चाहिँ बिग्रिरहेछ। यति घाँस छ यार, जिन्दगीमा कहिले भारी नै नबोकेको जस्तै बनायो। आज त मलाई नाम्रीले के भएको, यति यति घाँस बोकेर छ्या त्यति घाँस के लिएको भनेर होला। आउँछु मम्मी। अब मेरो पाडा नै यत्रो यत्रो छ त, अनि यो घाँस त 2 दिनलाई हुन्छ क्या। अनि त्यही भएर मैले थोरै थोरै लिएको क्या, धेरै धेरै ल्यायो भने ओइला हाल्छ नि त, खाँदैन। फाइनली गाइस आइपुगेँ म घरमा एक कङ्गालो घाँस बोकेर। तर टाढो चाहिँ लास्टै टाढो थियो है। यति घाँस पनि मलाई एक्लै काट्न कस्तो मुस्किल पर्यो। अब घाँस त यति छ, थोरै नै छ, 2 मुठा हो। अब बेलुका पनि भइसक्यो। बिहानदेखि बनाएको भिडियो, आज त भिडियो पनि ओभर लामो भइसक्यो, बेलुका नै भइसक्यो होइन। अब चाहिँ भिडियो पनि सक्नुपर्ने हुन्छ।
ओके गाइस, तपाईँहरूको लागि जाडोमा तातो तातो चिया बनाइदिएको छु। यो तातो तातो चिया खाँदै भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि आउनेछु यस्तो भिडियो लिँदै। अहिले चाहिँ म टाटा बाई बाई।